नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, चुनावको सबै परिणाम सार्वजनिक भएर नयाँ सरकार गठनको बाटोमा मुलुक अघि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने गरी संसदीय दलको नेता चयन गर्ने प्रक्रियामा समेत लागेको देखिएको छ। संसदमा सबैभन्दा ज्येष्ठ सदस्यका रूपमा उपस्थित भएका नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीलाई राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार शपथ ग्रहण गराउँदैछन्। त्यसपछि उनै अर्जुन नरसिंह केसीले अन्य सांसद 274 जना अन्य सांसदलाई शपथ ग्रहण गराउँदैछन्। त्यसपछि संसदको बैठक आह्वान हुनेछ र हरेक राजनैतिक दलले संसदीय दलको नेता चयन गर्नेछन्। खास गरी सत्तारूढ दलका लागि संसदीय दलको नेता महत्त्वपूर्ण हुन्छ, किनकि संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था अहिले मौजुदा छ। त्यसबाहेक प्रमुख प्रतिपक्ष दल जुन नेपाली कांग्रेस रहेको छ, उसको पनि संसदीय दलको नेता महत्त्वपूर्ण हुन्छ, किनकि संवैधानिक परिषदमा नेपालको संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदमा सत्तारूढ दल सँगसँगै प्रमुख प्रतिपक्ष दलको नेता पनि सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति सँगसँगै राजदूत सिफारिस लगायतका कैयौँ त्यस्ता कामहरू संवैधानिक परिषदले गर्ने गर्छ। संवैधानिक आयोगहरूमा नियुक्ति दिने त्यो निकायमा प्रमुख प्रतिपक्ष दलको नेता एकजना सदस्यका रूपमा उपस्थित हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसै कारणले नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीमा संसदीय दलको नेता को हुन्छ भन्ने बहस रोचक बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह संसदीय दलको नेता हुनेमा कुनै पनि दुई मत देखिएको छैन, तर नेपाली कांग्रेसमा संसदीय दलको भावी नेता को भन्ने विषयमा भने एक खालको बहस सुरु भएको छ। नेपाली कांग्रेसमा अहिलेसम्म अझै पनि दुई समूह क्रियाशील रहेका छन्। यद्यपि विशेष महाधिवेशनबाट निर्वाचित भएको गगन थापा नेतृत्वको नेपाली कांग्रेसको यो केन्द्रीय समितिमा त्यस्तो फरक मत राख्ने नेताहरू कोही पनि छैनन्, तर केन्द्रीय समितिभन्दा बाहिर रहेका कतिपय नेताहरू जो निवर्तमान सभापति शेरबहादुर देउवा पक्षमा थिए, उनीहरू अहिले पनि नेपाली कांग्रेसको यो नेतृत्व मान्न तयार देखिएका छैनन्, जसका कारण संसदीय दलको चुनाव हुने अवस्था नेपाली कांग्रेसभित्र देखिएको छ। यसअघि शेरबहादुर देउवासँग अहिलेका सभापति गगन थापा आफै संसदीय दलको नेताको चुनाव लडेका थिए, जुन चुनावमा गगन थापा पराजित भएका थिए, शेरबहादुर देउवा दलको नेतामा विजय भएका थिए। राजनीतिक दलहरू यसरी आआफ्नो रणनीति र संसदको तयारी गरिरहेका बेला खास गरी चुनावमा पराजित भएका राजनीतिक दलहरूभित्र एक खालको अन्तर सङ्घर्ष चुलिँदो छ। नेपाली कांग्रेसमा हारको जिम्मा लिँदै सभापति गगन थापाले दिएको राजीनामा अस्वीकृत गर्ने निर्णय केन्द्रीय समिति बैठकले नै गरेको छ। केन्द्रीय समितिको बैठक फेरि मङ्गलबारका लागि बोलाइएको छ, जुन बैठकमा आगामी महाधिवेशनबारे छलफल हुने बताइएको छ र त्यो बैठकमा गगन थापा आफू पनि उपस्थित हुनेछन्। यसअघिको केन्द्रीय समिति बैठकमा उनले राजीनामा दिएका कारण विश्वप्रकाश शर्मा, जो नेपाली कांग्रेसको उपसभापति छन्, उनले नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक चलाएका थिए र गगन थापाको राजीनामा अस्वीकृत गर्ने नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णय पछाडि अब फेरि गगन थापा सभापतिको हैसियतमा फर्किसकेका छन् र अब बस्ने केन्द्रीय समितिको बैठक गगन थापाकै नेतृत्वमा बस्नेछ र त्यो बैठकले महाधिवेशनबारे निर्णय गर्ने अपेक्षा गरिएको छ। ठिक त्यसको विपरीत नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरू अझ भनौँ 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक बोलाइएका समाचार पनि यो बीचमा सार्वजनिक भएका छन्। यद्यपि यसको औपचारिक रूपमा पुष्टि भएको छैन। नेता मिन विश्वकर्माले बैठक बोलाउने निर्णय भएको र त्यो बैठक कहिले र कुन ठाउँमा बोलाउने भन्ने विषय 14औं महाधिवेशनपछिका उपसभापति र यो विशेष महाधिवेशनभन्दा अगाडिको कार्यवाहक सभापतिको हैसियतमा रहेका पूर्णबहादुर खड्कालाई जिम्मा दिने निर्णय गरिएको छ। कांग्रेसभित्र अहिले हारको कारण के हो, गगन थापा त्यसको लागि कति जिम्मेवार छन् या गगन थापा मात्रै नभएर नेपाली कांग्रेस समग्र नेतृत्व, यस अघिको नेतृत्व कति जिम्मेवार छ भन्ने विषयमा बहस चलिराखेको छ। गगन थापा नेतृत्वको कांग्रेस केन्द्रीय समितिका अधिकांश नेताहरूले गगन थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेका छन्। त्यसको कारणमा उनीहरूले भनेका छन्, नेपाली कांग्रेसको अहिलेको चुनावी परिणाम आउनु गगन थापाको मात्रै कमजोरीका कारण थिएन, यो त बरु यस अघिको स्थानीय तहको चुनावपछि नेपाली कांग्रेस सुध्रिने अवसर पाएको, तर त्यसबेलाको नेतृत्व सुध्रनका लागि तयार नभएका कारण अहिलेको परिणाम आएको भनिराखेका छन्। तर शेरबहादुर देउवा पक्षका नेताहरू भने गगन थापामाथि प्रश्न उठाइराखेका छन्। गगन थापा मात्रै होइन, अहिलेको केन्द्रीय कार्य समितिमाथि नै उनीहरूले गम्भीर प्रश्न उठाइराखेका छन्।
समानान्तर अभ्यास त गरिरहनु परेन, ठिक छ, तर कुरा त के छ भन्दाखेरि आफ्नो टिमलाई जिताउने अर्थात् आफ्नो चुनाव जित्ने गरी ती अभ्यासहरू त सुरु भइहाल्छन्। ती वैचारिक समूहहरूको आफ्ना अभ्यासहरू सुरु हुन्छन् र चाहिँ के छ भने त्यो महाधिवेशनकै एउटा नियमित प्रक्रियाको रूपमा अगाडि बढ्छ। त्यसले चाहिँ पार्टीभित्र चाहिँ के छ भने समानान्तर शक्ति केन्द्र अर्थात् चाहिँ समानान्तर रूपले चाहिँ के छ भने पार्टीका चाहिँ दुईटा खेमा अर्थात् दुईटा शक्ति अगाडि बढ्नुपर्ने अवस्था पर्दैन। पार्टीको नियमित महाधिवेशनकै एउटा प्रारूपको रूपमा, स्वरूपको रूपमा चाहिँ के छ भने आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदा हुन्छ। तर भोलि पार्टीभित्र एकताका कुराहरूलाई चाहिँ कुनै पनि पक्षले, जसले जिते पनि कुनै पनि पक्षले ओझेलमा पार्ने कोसिस गर्यो र त्यसलाई चाहिँ पन्छाएर हिँड्ने कोसिस गर्यो भने समानान्तर अभ्यास र गतिविधिहरू हुन्छन्, हुन सक्छन् र त्यसले चाहिँ पार्टीलाई आजको भन्दा पनि ठुलो क्षति पुर्याउने मैले देखाएको छु। अदालतको तपाईँलाई चाहिँ फैसला भन्दा अगाडि अनौपचारिक रूपमा जे जे गरे पनि भयो, अब त्यो त आफ्ना छलफलहरू कुराकानीहरू भइ नै रहन्छन् साथीहरूको बिचमा, तर औपचारिक रूपमा भने तपाईँलाई चाहिँ के छ भनेदेखि अहिले कुनै पनि क्रियाकलापहरू गर्नु उचित हुन्न भन्ने मेरो पनि बुझाइ हो।
दर्शकहरू, नेपाली कांग्रेसभित्र यसरी चुनावी समीक्षाका बारेमा बहस भइराखेका बेला अर्को दल नेकपा एमाले भित्र पनि उस्तै उस्तै खालको अवस्था देखिन थालेको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले नैतिकताका आधारमा नेतृत्व छाड्नुपर्ने भनेर सार्वजनिक रूपमा कुनै नेताले भनेका त छैनन्, तर एमालेका कतिपय नेताहरू आन्तरिक रूपमा नीति र नेतृत्व परिवर्तन गर्नुपर्ने र त्यसका बारेमा समेत छलफल गरेर एमालेलाई अब बलियो बनाउन तर्फ लाग्नुपर्ने भनेका छन्। यसको मतलब वर्तमान नीति र वर्तमान नेतृत्व, अझ भनौँ एमाले अध्यक्ष केपी शर्मा ओली आफैले नैतिकताका आधारमा राजीनामा दिएर नयाँ एमाले बनाउने गरी अघि बढ्नुपर्ने विषयमा नेताहरूले मुख खोल्न थालेका छन्। चुनावको परिणाम सार्वजनिक हुने क्रममै विष्णु पौडेल, जो एमालेका अध्यक्ष केपी शर्मा ओलीका एकदम नजिकका विश्वासपात्र मानिन्थे, उनी आफैले पनि नीति र नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा मुख खोलेका थिए। चुनावी परिणाम सार्वजनिक भएर सरकार गठनको निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेका बेला एमालेका नेता सुरेन्द्र पाण्डे उनले यो बीचमा रोचक टिप्पणी पनि गरेका छन्। नेपालीका कांग्रेसभित्र सुरु भएको नेतृत्व माथिको प्रश्न उठिरहेका बेला एमालेभित्र सुरेन्द्र पाण्डेले पनि त्यस्तै खालको प्रश्न उठाएका थिए। सुरेन्द्र पाण्डेले यो बीचमा एमालेको नेतृत्व यदि नसचिने हो भने आगामी दिनमा एमाले अझै कमजोर बन्ने भएका कारण एमालेको मूल नेतृत्व सचिएर आउनुको विकल्प नरहेको टिप्पणी गरेका थिए। त्यसपछि सोमबार मात्रै एमालेका उपमहासचिव योगेश भट्टराईले एमालेको नीति, नेतृत्व पुनर्गठन लगायतका विषयमा आफ्ना नेता कार्यकर्तासँग सुझाव मागेका छन्। एमालेलाई परिवर्तन गर्नै पर्ने आवश्यकता रहेको र त्यो परिवर्तन नगर्ने हो भने एमाले आगामी चुनावमा थप खुम्चिने भएका कारण एमालेलाई रूपान्तरण, पुनर्गठन सँगसँगै एमालेलाई वैचारिक रूपमा बलियो पार्टी बनाउनका लागि कसले के गर्दा ठिक हुन्छ भनेर योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत उनले प्रतिक्रिया पनि मागेका छन्। यसको मतलब एमालेमा पनि नेपाली कांग्रेसमा जस्तै चुनावको गम्भीर तहको समीक्षा हुनुपर्ने विषय बहसमा आउन सक्ने देखिएको छ। अहिले नेताहरूले सार्वजनिक रूपमा मुख खोलेका छैनन्, तर जसरी नेताहरूका प्रतिक्रिया सामाजिक सञ्जाल र सार्वजनिक फोरमहरूमा साङ्केतिक रूपमा आइराखेका छन्, यसले एमालेको मूल नेतृत्व अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि नैतिकताको प्रश्न उठ्ने सम्भावना देखिएको छ। एमालेमा अहिलेसम्म खास गरी गुटगत राजनीति देखिएको छैन, थिएन, तर एमालेको पछिल्लो महाधिवेशनमा ईश्वर पोखरेल समूह र अहिलेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीका बीचमा प्यानल बनाएर चुनावमा सहभागी भएका थिए। महाधिवेशनमा त्यसरी सहभागी हुँदा ईश्वर पोखरेल समूहबाट सीमित मान्छेहरूले मात्रै चुनाव जितेका थिए। अध्यक्ष केपी शर्मा ओलीसहित उनी पक्षका अधिकांश उम्मेद्वारले एमालेको महाधिवेशनमा चुनाव जितेका थिए र अहिले एमालेमा स्पष्ट रूपमा दुई समूह मात्रै होइन, तेस्रो समूह समेत देखिने सङ्केत देखिएको छ। तर अध्यक्ष केपी शर्मा ओली निकटका नेताहरूले भने अहिले एमाले भित्र पार्टीमा नेतृत्वका बारेमा प्रश्न उठाउने समय नरहेको र नेतृत्व परिवर्तनको विषय पनि कुनै एजेन्डाका रूपमा अगाडि नआउने टिप्पणी गरिराखेका छन्। एमालेलाई अझ बलियो बनाएर लैजान अध्यक्ष केपी शर्मा ओलीको विकल्प नरहेको ओली निकटका नेताहरूले भनिराखेका छन्। उनीहरूले चुनावको यो हारको समीक्षा गर्नुपर्ने तर एमालेको नेतृत्वमाथि प्रश्न उठाउने काम कसैले पनि गर्न नहुने टिप्पणी गरिराखेका छन्। उनीहरू मात्रै केपी ओली देखिराखेका छन्, केपी ओली निर्विकल्प देखिराखेका छन् र केपी ओली विरुद्ध जसले प्रश्न उठाउँछ त्यो प्रश्न उठाउनेहरूलाई तह लगाउने सूत्र समेत उनीहरूले खोजेर बसेको देखिएको छ र त्यसको सङ्केत एमालेका नेता ईश्वर बहादुर रिजालले गरेका छन्।
अब यसमा चाहिँ दुईटा तिनवटा कारणहरू छन्। एउटा आन्तरिक कारण पनि छन्,
हजुर।
एउटा बाह्य कारण छन्।
उम्,
अब त्यसमध्येमा आन्तरिक कारण चाहिँ के हो भने हामी राजनीतिक दलहरूले जुन 62-63 सालको आन्दोलन गऱ्यौँ त्यसबाट के निष्कर्ष निकालेको हो, अब व्यवस्था परिवर्तनको आन्दोलन करिब सकियो, अब चाहिँ आर्थिक सामाजिक रूपान्तरण र विकासको दिशातिर मुलुकलाई अगाडि लानुपर्छ, त्यसको नेतृत्व नेकपा एमाले गर्छ, हामीले त्यसो भन्यौँ।
उम्, उम्,
र तर के हो भने हामी राजनीतिक काममै अल्झिरहनु पर्ने परिस्थिति बन्यो।
उम्,
चुनाव राजनीतिक काम नै हो।
उम्,
त्यस पछाडि पार्टीभित्रको पनि विभिन्न जनसङ्गठनको पार्टीको तह तहका अधिवेशनहरू हुने, अधिवेशन चुनावै हुने, त्यसले पनि हामीलाई त्यो आर्थिक सामाजिक रूपान्तरणको नेतृत्व गर्ने भन्दा त्यसमा सबै शक्ति परिचालित गर्ने भन्दा अनि त्यस्ता गतिविधिहरूमा संलग्न हुनुपर्ने भयो।
उम्,
बहुमत आएन, सरकार बनाउनका निम्ति चाहिँ सुविधाजनक बहुमत आएन।
हजुर।
नआइसकेपछि के भयो भन्नु होला भने हामी त्यही गठबन्धन बनाउने काममा, त्यो पनि एउटा राजनीतिक काम हो, चलाउने काममा त्यतातिर चाहिँ अल्झिनु पर्यो होइन।
उम्, उम्,
त्यसले गर्दाखेरि आर्थिक सामाजिक रूपान्तरणको जुन काम थियो त्यो अभिभार थियो र जनतालाई वचनबद्धता व्यक्त गरेको थियो, त्यो काममा नेकपा एमाले नेतृत्व गर्छ भनेर भनिसकेपछि नेकपा एमालेको नेतृत्वमा अब त्यो आर्थिक सामाजिक रूपान्तरणको काम अगाडि बढ्यो है भन्ने त्यो जति सन्देश दिन सक्नुपर्थ्यो त्यति सन्देश दिन सकिएन।
उम्, उम्,
त्यसबिचमा हामी सरकारमा जाँदा आर्थिक रूपान्तरणका अर्थात् विकास निर्माणको काम त हामीले धेरै गऱ्यौँ। त्यसमा नि के भयो भनेदेखि 51 सालमा एमाले सरकार चलाउँदा जे काम गरेको थियो त्यो कामलाई स्थापित गर्नका निम्ति सिङ्गो पार्टी पङ्क्ति लागेको थियो। र अहिले के भयो भने पार्टीमा त्यो खास गरी केपी ओली सरकारको नेतृत्वमा भएका कामहरू प्रति पार्टीमा चाहिँ तीन खालको दृष्टिकोण भयो।
उम्,
एउटा विरोध गर्ने, केही पनि भएको छैन भन्ने, अर्को मौन बस्ने, अनि अर्को चाहिँ अतिरञ्जित ढङ्गले त्यसलाई चाहिँ प्रशंसा गर्ने, यस्तो स्थिति देखियो।
उम्, उम्, हजुर।
र धेरै अत्यन्तै ऐतिहासिक कामहरू भएका छन्।
उम्।
जो अघि एकजना
यो हारमा नेतृत्व खास गरी ओलीको कमजोरी चाहिँ के छ? उहाँले चाहिँ यो हारको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
हारको जिम्मेवारी होइन,
हजुर।
चुनौतीहरूको सामना चाहिँ गर्नुपर्छ। हारको जिम्मेवारी लिएर छोड्नु हुँदैन, चुनौतीको सामना गर्नुपर्छ।
उम्। पछिल्लो समय इतर पक्षहरूले नेतृत्वकै कमजोरीले यो भइराखेको हो, यो हामीले हार बेहोरेका हौँ भन्ने आवाजहरू पनि उठाउन थालेका छन्।
होइन, हाम्रो पार्टी चाहिँ कस्तो हो भने हामी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी भन्छौँ।
उम्,
के हो त त्यो सामूहिक नेतृत्व भनेको?
हजुर।
जस्तो तपाईँ कुनै ठाउँको नेता हो र कुनै ठाउँको कार्यकर्ता, तपाईँ एक ठाउँको नेता हुनुहुन्छ, तपाईँ अर्को ठाउँको कार्यकर्ता हुनुहुन्छ। त्यो हाम्रो प्रणाली। जस्तो हाम्रो पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँ पनि जबजको कार्यकर्ता हो, जबज नेता हो हाम्रो। त्यसले गर्दाखेरि यहाँ नेता वा यो फलानु चाहिँ कार्यकर्ता भन्ने भन्दा पनि सामूहिक नेतृत्वका हिसाबले सबै नेता सबै कार्यकर्ता, कुनै ठाउँको त्यो व्यक्ति नेता, कुनै ठाउँको त्यो व्यक्ति कार्यकर्ता। त्यसले गर्दाखेरि यसरी यो सञ्जाल कम्युनिस्ट पार्टी भनेको यो सञ्जालबाट सञ्जालीय सङ्गठनात्मक प्रणालीद्वारा चल्छ। त्यसले गर्दा अहिले छुट्याएर एउटा यो सङ्कटको बेलामा मान्नुहोस् कि जहाजमा आधी हुरीमा जहाज फसेको बेलामा अनि यो क्याप्टनको दोष, यो क्याप्टनलाई चाहिँ यहाँबाट भगाउनुपर्छ भन्न त्यो वैज्ञानिक हुँदैन, त्यो उचित हुँदैन।
दर्शकहरू, नेपाली कांग्रेस र नेकपा एमालेमा यस्ता खालका बहस भइरहेका बेला संसदमा अब संसदीय दलको नेता को होला भन्ने बहस पनि सँगसँगै सुरु भएको छ। नेपालको इतिहासमा कम उमेरमा प्रधानमन्त्री बन्न लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री भइसक्दा अन्य राजनैतिक दलमा युवालाई संसदीय दलको नेता बनाउने कि नबनाउने भन्ने विषय पनि यो बीचमा बहसमा आउन खोजेको देखिएको छ। नेपाली कांग्रेसभित्र सबैभन्दा कान्छो सांसदलाई संसदीय दलको नेता बनाउनु पर्ने विषय बहसमा छ। कांग्रेसमा सबैभन्दा कान्छी सांसदका रूपमा गीता गुरुङ जो सोलुखुम्बुबाट समानुपातिकतर्फ उम्मेद्वार बनेर सांसदका रूपमा संसद प्रवेश गर्दैछन्। त्यसबाहेक प्रत्यक्षतर्फ चुनाव जितेका इलामका निष्कल राईलाई संसदीय दलको नेता बनाउनु पर्ने बहस पनि कांग्रेसमा अहिले उठाउन खोजेको देखिएको छ। यद्यपि नेपाली कांग्रेसमा अर्जुन नरसिंह केसी संसदीय दलको नेताका लागि बलियो उम्मेद्वार हुनु। उनी नेपालको संसदीय राजनीतिमा लामो अनुभव भएका एकजना पाका राजनीतिज्ञ पनि हुन्। कतिपयले उनलाई उनको पारिवारिक सम्बन्ध गगन थापा र अर्जुन नरसिंह केसीको पारिवारिक सम्बन्धलाई लिएर पनि टीका टिप्पणी गर्ने गरेका छन्। यद्यपि अर्जुन नरसिंह केसी एकजना पुराना राजनीतिज्ञ हुन्। उनी यसपटक समानुपातिक तर्फबाट नेपाली कांग्रेसको सांसद बनेका छन्। सम्भवतः नेपाली कांग्रेस संसदीय दलको नेतामा उनको दाबी स्वाभाविक रहन्छ। त्यसबाहेक युवालाई संसदीय दलको नेता बनाउनु पर्ने आवाज कांग्रेसमा उठाउन खोजिएको छ। कांग्रेसमा मात्रै होइन, नेकपा एमालेमा समेत त्यस्तो खालको बहस सुरु भएको देखिएको छ। एमालेमा रामबहादुर थापा सँगै पद्म अर्याल लगायतका सिनियर नेताहरू यसपटक समानुपातिक तर्फबाट सांसद बनिसकेका छन्। तर नेकपा एमालेमा पनि सुहाङ नेम्वाङ लगायतका युवा व्यक्तिहरूलाई संसदीय दलको नेता बनाउनु पर्ने विषयमा आवाज उठ्न खोजेको समेत देखिएको छ। तर जसरी नेपाली कांग्रेस र नेकपा एमालेमा युवालाई संसदीय दलको नेता बनाउनु पर्छ भन्ने बहस सुरु भएको देखिएको छ, यसले सार्थकता पाउने सम्भावना भने कमजोर देखिन्छ। किनकि नेपाली कांग्रेस र नेकपा एमालेका प्रभावशाली नेताहरू यसपटकको चुनावमा पराजित भएका छन् र संसदमा प्रतिपक्ष बलियो बनाउनका लागि अनुभव भएका राजनीतिज्ञहरूलाई संसदीय दलको नेता बनाउनु पर्ने आवश्यकता ती दुई ठुला राजनीतिक दल, यसअघिको विघटित संसदको दुई ठुला राजनीतिक दल नेकपा एमाले र नेपाली कांग्रेसका शीर्ष नेताहरूले अनुभव गरेको समेत देखिएको छ। जसका कारण युवालाई संसदीय दलको नेता बनाउने अथवा युवालाई संसदको सम्पूर्ण कामको जिम्मा दिनका लागि यी दुई राजनीतिक दल, खास गरी नेपाली कांग्रेस र नेकपा एमाले तयार होलान् भन्ने प्रश्न अहिले पनि कायमै छ। त्यसबाहेक नेपाली कम्युनिस्ट पार्टीमा संसदीय दलको नेता को बन्ला भन्ने चासो पनि सुरु भएको छ। तर त्यहाँ पूर्व प्रधानमन्त्री मध्येका एकजना पुष्पकमल दाहाल नेकपाका संयोजकका रूपमा यसपटक रुकुमबाट चुनाव लडेका थिए र उनी निर्वाचित समेत भएका छन्। एक किसिमले भन्यो भने नेकपाभित्र पुष्पकमल दाहालसँग प्रतिस्पर्धा गर्ने अर्को कुनै नेता देखिएको छैन। तर पनि नेकपाभित्र पनि संसदीय दलको नेता युवालाई बनाउनु पर्ने विषय बहसमा ल्याउन खोजिएको छ। यसले एउटा सकारात्मक सन्देश भने दिन खोजेको छ। युवाको सहभागिता यो संसदमा ठुलो मात्रामा बढेको छ। अझ भन्ने हो भने 40 वर्ष मुनिका कैयौँ सांसदहरू यो पटकको संसदमा प्रवेश गरेका छन्। अनुभव कम भए पनि नयाँ उमेर समूहका युवाहरू संसदमा पुग्दा त्यसको सकारात्मक सन्देश आगामी चुनावमा समेत जान सक्ने टिप्पणी भइराखेको छ। यही बीचमा संसदीय दलको नेता युवा पुस्तालाई बनाउनु पर्ने विषय बहसमा ल्याउन खोजिएको छ, जुन विषयलाई राजनीतिक विश्लेषकहरूले सकारात्मक रूपमा लिएको टिप्पणी गरेका छन्।
अहिले नयाँ निर्वाचनपछि प्राप्त जनमतले युवाहरूको उम्मेदवारीलाई नै रुचाएको प्रत्यक्षमा धेरै ठाउँमा देखियो। युवा उम्मेदवार जहाँ जहाँ पुराना दलहरूले उठाए तिनीहरूको विजय चाहिँ अलि सजिलो र सहज ढङ्गले भएको देखिन्छ। त्यसले गर्दाखेरि यो जनमत युवाको पक्षमा भनेर जुन ढङ्गको कुरा भएछ त्यो एक किसिमले सान्दर्भिक हो। तर अहिलेको परिस्थितिमा पुराना दलहरूमा त्यो ढङ्गको नेतृत्व हस्तान्तरण गर्ने खालको परिस्थिति आजै सिर्जना भएको जस्तो लाग्दैन मलाई। असम्भव त नभनौँ, तर यति चाँडै यो कुरालाई स्वीकारेर पुराना दलहरूले नयाँ युवा पुस्ताहरूलाई राजनीतिक नेतृत्व हस्तान्तरण गरिहाल्छन् भन्ने जस्तो परिस्थिति अहिले सिर्जना भएको छैन। यो आधारलाई त अहिले स्वीकार्नुपर्छ। युवा पुस्ताहरूलाई नै अगाडि बढाएको भन्दाखेरि युवा पुस्ताहरू नै फिल्डमा, जो युवा पुस्ताहरू फिल्डमा नेतृत्व गरे तिनी युवाहरूले चाहिँ आफूलाई स्थापित गरेको, चुनावमा विजय हासिल गरेको पुराना दलहरूमा पनि त्यो देखिन्छ र नयाँ दलहरूमा पनि त्यही कुरा आयो। तर आजैको दिनमा पुराना दलका नेताहरू यति सजिलो गरी पुस्तान्तरणको आवाजलाई ग्रहण गर्ने अवस्थामा देखिँदैन। उनीहरूको बिचमा पनि बिस्तारै अब सोचौँ भन्ने लेभलको मात्रै सोच परिवर्तन भएको जस्तो लाग्छ मलाई। अब जति नयाँ भने पनि, जति युवा पुस्ताहरूको प्रतिनिधित्व भए पनि अब अगाडि बढाउने नेतृत्व र काम गर्ने सरकारको नेतृत्व, सरकारको चाहिने टिम, यो सबैमा चाहिने अनुभवीहरूकै खोजी हुन्छ र चाहिँ त्यसरी नयाँ भनेर नयाँ र सबैभन्दा कम उमेर भएको त्यसरी चाहिँ छनौट हुँदैन जस्तो लाग्छ। जस्तो हिजो काम गरेका अनुभव भएका मान्छेहरू हिजैका त्यही नयाँ दलभित्र पनि पुराना मान्छेहरू नै अगाडि आउँछन् र उनीहरूले नै नेतृत्व गर्छन् भन्ने देख्छु म।
दर्शकहरू, राजनैतिक दलहरू आफ्नै तयारीमा छन्। संसद अधिवेशन आह्वानको तयारीमा सरकार लागेको छ। यद्यपि यही अन्तरिम सरकारले संसद अधिवेशन आह्वान गर्ने कि नयाँ गठन हुने सरकारले संसद अधिवेशन आह्वान गर्ने भन्ने विषय भने अझै अन्यल जस्तै देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले ज्येष्ठ सदस्यको शपथको समय तालिका निर्धारण गरिदिएका छन्। उनले बुधबार 11:15 बजे बिहान अर्जुन नरसिंह केसी, जो नेपाली काङ्ग्रेसका उम्मेद्वारका रूपमा सांसद बनेका छन्, उनी ज्येष्ठ सदस्यका आधारमा शपथ लिने समय राष्ट्रपति कार्यालयले निर्धारण गरिएको छ। त्यसपछि उनले अन्य सांसदलाई शपथ ग्रहण गराउनेछन् र सुरु हुनेछ सत्ता अर्थात् सरकार निर्माणको प्रक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमत प्राप्त छ। यसपटक संविधानको धारा 76(1) अनुसार सरकार गठन हुँदैछ, जुन गणतन्त्र आइसके पछाडि यस्तो खालको अभ्यास नेपालमा हुन पाएको थिएन। त्यसको कारण थियो कुनै एक राजनीतिक दलले बहुमत प्राप्त गर्न नसक्नु, एकभन्दा बढी राजनीतिक दल मिलेर सरकार गठन गर्नुपर्ने, गठबन्धन सरकार बनाउनु पर्ने बाध्यतामा यसअघिका राजनीतिक दल थिए। तर यसपटक जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत मात्रै होइन, झन्डै 2/3 बहुमत नै दिएका छन्, जसका कारण संविधानको धारा 76(1) अनुसार नयाँ सरकार गठनको प्रक्रिया अब अघि बढ्नेछ। त्यसपछि संसदमा सभामुख निर्वाचनको प्रक्रिया अघि बढ्नेछ। संसदमा सभामुख र उपसभामुख फरक फरक राजनैतिक दलसँगै फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ, जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टी आफैले सभामुख र उपसभामुख राख्न नपाउने अवस्था छ। त्यसैले सभामुख यदि राष्ट्रिय स्वतन्त्र पार्टी आफै राख्यो भने उपसभामुख अर्को राजनीतिक दल र फरक लिङ्गको सांसदलाई बनाउनु पर्ने अवस्था छ। त्यसपछि संसदीय समिति गठनको प्रक्रिया सुरु हुन्छ। संसदीय समिति गठन हुँदा पनि राजनीतिक दलहरूका बीचमा संसदीय समितिको सभापति को बनाउने भन्ने विषयमा छलफल आवश्यक हुन्छ। त्यसपछि संवैधानिक परिषदको बैठक, जहाँ प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नुपर्ने जिम्मेवारी हुन्छ, संवैधानिक निकायहरूमा प्रमुखहरू नियुक्ति गर्नुपर्ने जिम्मेवारी हुन्छ, लगायत अन्य धेरै ठाउँमा नियुक्ति गर्नुपर्ने विषय संवैधानिक परिषदमा कायम रहन्छ, जहाँ नेपाली काङ्ग्रेसका संसदीय दलका नेता पनि विपक्षी दलको नेताका रूपमा संवैधानिक परिषदमा एकजना सदस्यका रूपमा उपस्थित हुनेछन्। यसले आगामी दिनमा राजनीतिक दलहरूका बीचमा थप संवादको ढोका समेत खोल्न सक्ने देखिएको छ र त्यसको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी यो संसदको सबैभन्दा ठुलो दल हो। सबैभन्दा ठुलो दल भएका कारण सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको हुनेछ। सम्भवतः सभामुख राष्ट्रिय स्वतन्त्र पार्टी आफै चयन गर्नेछ र बाँकी रहेका अन्य पदमा अन्य राजनीतिक दलहरूलाई समेत मिलाएर अघि बढ्नुपर्ने जिम्मेवारी रास्वपामाथि आइपरेको छ। अन्य राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले दिएको मत अनुसार सरकार बनाइसकेपछि सरकारलाई सहयोग गर्नुपर्ने जिम्मेवारीमा अन्य राजनीतिक दल देखिएका छन् र उनीहरूले त्यो बेला आफ्नो धर्म कसरी पुरा गर्छन् भन्ने बहस अहिले नै सुरु भएको छ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माण गरिसके पछाडि अन्य राजनीतिक दलहरूलाई सँगसँगै लिएर जाला वा अन्य राजनीतिक दलसँग एउटा दूरी बनाएर जाला भन्ने विषय पनि चर्चा र बहस दुवैतिर आइराखेको छ। तर अबको एक साताभित्र मुलुकमा नयाँ सरकार बन्नेछ, नयाँ संसद हुनेछ, संसदमा कानुन निर्माणको प्रक्रिया सुरु हुनेछ, बजेट निर्माणको प्रक्रिया सुरु हुनेछ। नयाँ सरकारले ल्याउने बजेट अब गठन हुने संसदले पास गर्नेछ। समग्रमा मुलुक नयाँ चरणमा प्रवेश गरेको छ। राजनीतिक दलहरू आफ्नो आचरण र व्यवहार नयाँ बनाएर यसपटक संसदमा प्रस्तुत हुनुपर्नेछ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जिम्मेवार पार्टीका रूपमा यसपटक प्रस्तुत हुनुपर्ने आवश्यकता परिस्थितिले सिर्जना गरिदिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।